यो भिडियोलाई हेर्नुहोस् त साथीहरू, एकदमै जीर्ण अवस्थामा रहेको यो पुल दैलेखको भगवती वडा नम्बर 7 को अवस्था रहेको छ। यो एकदमै जीर्ण अवस्थामा, यो आज मात्र नभएर विगत 14-15 वर्ष अगाडिदेखि यस्तै अवस्थामा रहेको छ। यो कहिले बनाउने, कहिले बिग्रिने, यस्तै क्रम भइरहेको छ। र यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले सरकारले हैन लगानी गरेर स्थानीय जनताको लागि गर्नुपर्ने खालको देखिएको छ। र यस्तो कुराहरूलाई चाहिँ एकदमै प्राथमिकता दिएर सरकारले चाँडोभन्दा चाँडो हैन जुन जुन ठाउँमा यस्तो अवस्थाको पुलहरू छ, एकदमै हिँड्नै नहुने वातावरणहरू भएको छ, त्यसलाई चाहिँ एकदमै पहिलो नम्बरमा पारेर राखेर सरकारले सेवा सुविधा दिनुपर्छ जनताको लागि। पाथिभरा मन्दिरलाई सिँढीलाई हटाएर केबुल कार राख्ने त्यो योजनालाई बरु ग्याप राखेर हैन यस्तो अवस्थामा भएको पुलहरूलाई मा सरकारले ध्यान आकर्षण गर्नुपर्छ हैन त साथीहरू, मेरो विचारमा। र साथीहरूको विचार कस्तो छ, तपाईँहरूको विचार मेरो कमेन्टमा आएर गर्नुहोला।